गोसरा हुलाक भन्ने बित्तिकै तपाईँ कहाँ सोच्नुहुन्छ? सुन्धारा? होइन, अब भने गोसरा हुलाक सुन्धारामा रहने छैन। हुलाक सेवा विभागको निर्णय अनुसार गोसरा हुलाक कार्यालय चारखाल स्थित विभागद्वारा नवनिर्मित भवनमा सरेको छ। अब भने गोसरा हुलाकले प्रदान गर्ने सेवा चारखाल स्थित बनेको नयाँ भवनबाट हुनेछ। धरहरा पुनर्निर्माणको लागि हुलाक भवन बसेको जग्गा लिनुपर्ने भएपछि सुन्धारा स्थित गोसरा हुलाक चारखाल स्थित नयाँ निर्मित भवनमा सरेको हो। यो गोसरा हुलाकको भवनको छतबाट देखिने दृश्य हो। अगाडिको दृश्य नेपाल टेलिकमको रहेको छ। अगाडिको दृश्य नेपाल टेलिकमको भवनको हो। जुन अहिले तपाईले देखिरहनु भएको दृश्यमा चाहिँ हाम्रो प्रशासन शाखा बसेको थियो र त्यही सँगैको देखिएको अर्को सँगै जोडिएको भवन देखिएको छ। त्यसमा चाहिँ पोस्ट बक्स शाखा बसेको थियो र त्यहाँ सभा हल पनि रहेको थियो। अनि नजिकै देखिने जसलाई हामी काठमाडौँ महल पनि भनेर भन्छौँ, त्यो भवन चाहिँ सञ्चय कोषले निर्माण गरेको हो र नजिकै पिपलको रुख पनि देखिन्छ र पिपलको रुख नजिकै त्यहाँ एउटा सुन्धारा रहेको छ र त्यसैको नामबाट यस क्षेत्रको नाम सुन्धारा रहेको हो। गोसरा हुलाकको छतबाट शिवपुरी डाँडा, वरपरका अन्य मनोरम पहाडहरू अनि सिंहदरबार, सैनिक टुँडिखेल मञ्च, घण्टाघर लगायतका दृश्यहरू देखिन्थ्यो। सुन्धारा सँगसँगै गोसरा हुलाकको अस्तित्व पनि जोडिएको थियो। अब भने गोसरा हुलाक सुन्धारामा नभई डिल्लिबजार स्थित हुलाक सेवा विभागद्वारा निर्मित भवनमा हुनेछ र त्यही भवनबाट गोसरा हुलाकले प्रदान गर्ने विभिन्न सेवाहरू प्राप्त गर्न सक्नेछ। गोसरा हुलाकबाट विभिन्न सेवा लिने सेवाग्राहीहरूका लागि जानकारी पनि रहेको छ र नजिकै त्यो देखिने भवन EMS हो, पहेँलो भवन EMS भनेर पनि हामीले चिन्ने गर्थ्यौँ। त्यसबाट दूर त फरेन EMSहरू डेलिभरी गर्ने अनि दर्ता गर्ने गरिन्थ्यो र त्यो नजिकै देखिने चाहिँ टुँडिखेल हो र पारीको बादल लागेको नजिकै देखिने डाँडा चाहिँ शिवपुरी डाँडा हो। र यो गोसरा हुलाकको छतबाट विभिन्न मनोरम दृश्यहरू देख्ने गरिन्थ्यो र अब भने गोसरा हुलाकको छतबाट यो दृश्य देखिने छैन। धरहरा पुनर्निर्माणले गर्दा यो गोसरा हुलाकको जग्गा लगायत टक्सार लगायत अन्य जग्गा पनि अधिग्रहण गर्ने भएको छ र धरहरा निर्माण भइसकेपछि धरहराबाट अझै राम्रो भ्यू देख्न सकिनेछ। आशा गरौँ करिब 2 वर्षपछिको धरहरा निर्माणपछि यो दृश्य थप रमाइलो रोचक पारामा देख्न सकिनेछ। टाढा टाढाको दृश्य पनि हामी देख्न सक्नेछौँ धरहरा पुनर्निर्माण भइसकेपछि। यही गोसरा हुलाक कार्यालय सुन्धारामा करिब 30 वर्षभन्दा बढी काम गर्नुभएको एउटा दाइलाई मैले प्रश्न सोधेँ, सुन्धाराबाट जाँदा तपाईँलाई कस्तो लागेको छ, सुन्धाराबाट भवन सर्दा तपाईँलाई कस्तो लागेको छ भनेर प्रश्न सोधेको थिएँ। उहाँ निकै भावुक र मनिल जस्तो हुनुहुन्थ्यो। उहाँले प्रश्नको उत्तर दिनु भएन। साँच्चै नै सुन्धाराको इतिहास सँगसँगै जोडिएको गोसारा हुलाकको अबको भावी इतिहास भने डिल्लिबजार स्थित नयाँ भवनबाट हुनेछ र गोसारा हुलाकबाट डिल्लिबजार स्थित भवनमा सामान सार्नका लागि त्यहाँ तपाईले देख्न सक्नुहुन्छ सामानहरू यत्रतत्र रहेका छन्, सामानहरू सार्ने प्रक्रियामा रहेका छन्। कर्मचारी साथीहरू पनि हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ। सामानहरू सार्दै हुनुहुन्छ। नवनिर्मित भवनमा दर्ता वितरण, मेल सेन्टर आदि शाखाबाट हुने सेवा प्रवाह सुरु भइसकेको छ। यो मेल सेन्टर शाखा हो। मेल सेन्टर अनि दर्ता वितरणका कामहरू सुरु भइसकेका छन्। यो काउन्टर हो। काउन्टरमा दर्ता गर्ने प्रक्रिया सुरु भइसकेको छ भने अब चाँडै नै EMS लगायतका अन्य सेवाहरू पनि सुरु हुनेछन् र गोसारा हुलाकबाट प्रदान गरिने सम्पूर्ण सेवाहरू अब डिल्लिबजार स्थित नवनिर्मित भवनबाट हुने कुरा सम्पूर्णमा अवगत गराउन चाहन्छु। धन्यवाद।